Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 2 को एक्सर्साइज 2.4 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो यो च्याप्टर 2 को एक्सर्साइज 2.4 च्याप्टर 2 को पार्ट 6 र अन्तर्गत रहेको छ। यहाँ हामी अपवर्त्य र गुणनखण्डको बारेमा हेर्नेछौँ। यसमा सुरुमा हामीलाई अपवर्त्य र गुणनखण्ड भनेको के हो त्यो थाहा पाउनु पर्ने हुन्छ। अब गुणनखण्ड भनेको के हो त्यो हेरौँ है त। गुणनखण्ड भनेको के हो त? कुनै पनि सङ्ख्यालाई निशेष भाग जाने सङ्ख्याहरूलाई उक्त सङ्ख्याको गुणनखण्ड भनिन्छ। यदि कुनै पनि सङ्ख्यालाई चाहिँ निशेष भाग जान्छ भने जुन सङ्ख्याले निशेष भाग गइरहेको हुन्छ त्यो सङ्ख्यालाई चाहिँ गुणनखण्ड भनिन्छ। कुनै पनि सङ्ख्याको गुणनखण्ड कम्तीमा एक र सोही सङ्ख्या हुन्छ। एक भनेको चाहिँ सबै सङ्ख्याको गुणनखण्ड हुन्छ। त्यसै गरी स्वयं भनेको जुन सङ्ख्याको गुणनखण्ड खोजेको हो त्यो सङ्ख्याको गुणनखण्ड स्वयं सङ्ख्या भने जहिले पनि हुने गर्दछ। त्यसै गरी क्वेसन, अब हामी क्वेसनहरूलाई सल्भ गर्नुभन्दा पहिला अपवर्त्य सङ्ख्या भनेको के हो त्यो पनि हेर्छौँ। अपवर्त्य सङ्ख्या भनेको के हो त? कुनै पनि सङ्ख्यालाई प्राकृतिक सङ्ख्याले क्रमशः गुणन गर्दा आउने सङ्ख्याहरूलाई उक्त सङ्ख्याको अपवर्त्य सङ्ख्या भनिन्छ। कुनै पनि सङ्ख्या होस्, जुनसुकै सङ्ख्या होस्, त्यसलाई प्राकृतिक सङ्ख्याहरूले क्रमशः गुणन गर्दाखेरि जुन सङ्ख्याहरू आइरहेको हुन्छ तिनीहरूलाई चाहिँ हामी अपवर्त्य सङ्ख्या भन्छौँ है त। अब यसको आधारमा अब भने हामी अभ्यास गर्नतर्फ लाग्छौँ। यसमा पनि हेरौँ, तल दिएको तथ्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा भनेको छ कि जुनसुकै सङ्ख्याको एउटा गुणनखण्ड 1 हुन्छ भनेको छ। 1 चाहिँ जुनसुकै सङ्ख्याको गुणनखण्ड हुन्छ अरे। यो के हो? ठिक हो। 8 इन्टु 7 is equal to 56मा 8 र 7 दुवै 56का अपवर्त्यहरू हुन् भनेको छ। अब यसमा हामीले अपवर्त्य भनेको के भनेर पढेको थियो भन्दाखेरि प्राकृतिक सङ्ख्याले क्रमशः गुणन गर्दाखेरि आउने सङ्ख्या। यसमा 7 र 8ले 56को गुणन अपवर्त्य भनेको छ। 56को अपवर्त्य भनेको के हुन्छ? 56 इन्टु 1 गर्दाखेरि 56, 56 इन्टु 2 गर्दाखेरि 112 आउँछ होला। यी सङ्ख्याहरूको अपवर्त्य हुन्। 6 र 7 र 8 त अपवर्त्य होइन, त्यस कारणले यो चाहिँ के हो? बेठिक। त्यसै गरी क्वेसन नम्बर गमा छ 9 into 8 is equal to 72मा 72लाई 8 र 9का अपवर्त्य मानिन्छ। अब 8 र 9का अपवर्त्य 72 हो कि होइन त? 8लाई प्राकृतिक सङ्ख्याले गुणन गर्दाखेरि आउनु पऱ्यो होइन। 8 इन्टु 9 भनेको के हो? एक 72 हो। भनेपछि 8को अपवर्त्य 9, 8को अपवर्त्य 72 रहेछ। त्यसै गरी 9 एकने 9 हुन्छ, 9 8 कति हुन्छ? 72 नै हुन्छ। भनेपछि 8को पनि 72 के रहेछ? अपवर्त्य सङ्ख्या रहेछ। अर्थात् यो के हो त? यो भनेको हाम्रो ठिक हो। त्यसरी क्वेसन नम्बर घमा कुनै पनि सङ्ख्यालाई प्राकृतिक सङ्ख्याले क्रमशः गुणन गर्दा आउने गुणनफललाई नै सो सङ्ख्याको अपवर्त्य हो भनेको चाहिँ यो ठिक भइहाल्यो। त्यसै गरी ङ नम्बरमा छ 1 2 3 4 6, त्यसै गरी 8 12 24ले 24को गुणनखण्डहरूको समूहलाई जनाउँछ। अवश्य पनि यो सबै सङ्ख्याहरूले चाहिँ 24लाई निशेष भाग लाग्छ जान्छ। त्यस कारणले यिनीहरू सबै के हुन् त? 24को गुणनखण्डहरू हुन्। त्यस कारणले यो ठिक भयो। अब तल दिएको सङ्ख्याहरूको गुणनखण्डलाई समूह सङ्केतमा लेख्नुहोस् भनेको छ। त्यसै गरी तल दिएको सङ्ख्या 10वटा अपवर्त्य सङ्ख्याहरूको समूह लेख्नुहोस् भनेको छ। यसलाई हामी गर्छौँ। सुरुमा 12को गुणनखण्डहरू लेख्नुपर्नेछ। समूह सङ्केतमा लेख्दाखेरि गुणनखण्डलाई हामी फ्याक्टर भन्छौँ, त्यस कारणले एफले जनाउँछौँ। के को एफले फ्याक्टर लेख्नु पर्यो भन्दाखेरि 12को फ्याक्टर्स लेख्नु पर्यो। 12को गुणनखण्डहरू के के हुन्छ भन्दाखेरि 1ले निशेष भाग जान्छ, 2ले, 3ले, 4ले, 6ले र 12ले। यिनीहरू भनेको 12को गुणनखण्डहरू भयो। त्यसै गरी ख नम्बरमा हामीलाई 13 छ। 13को गुणनखण्ड भनेको 13 भनेको के हो? प्राइम नम्बर हो, रुट सङ्ख्या हो। त्यस कारणले यसलाई चाहिँ 1 र 13ले मात्रै निशेष भाग जान्छ है त। त्यसरी क्वेसन नम्बर गमा हेर्छ। क्वेसन नम्बर गमा 18को गुणनखण्डहरू लेख्नुपर्नेछ। 18को गुणनखण्ड भनेको 1 हो, 2 हो, 3 हो, 6 हो, 9 हो, 18 हो। त्यसरी क्वेसन नम्बर घमा 32को छ। 32को गुणनखण्ड भनेको के के हो? 1 2 4 8, 16 र 32। यिनीहरू चाहिँ 32को गुणनखण्डहरू हो। त्यसै गरी क्वेसन नम्बर ङमा 9को गुणनखण्डहरू लेख्नुपर्नेछ। Factor of 9 is equal to 1, 3 र 9। यिनीहरू चाहिँ 9को गुणनखण्डहरू भयो। त्यसै क्वेसन नम्बर 3मा हामीलाई भनेको छ कि अपवर्त्य सङ्ख्याहरू लेख्नुपर्नेछ। कतिसम्मको भन्दाखेरि पहिलो 10वटा अपवर्त्य भनेपछि पहिलो अपवर्त्य हाम्रो कुन हुन्छ भन्दाखेरि कुनै पनि सङ्ख्याको पहिलो प्राकृतिक सङ्ख्याले गुणन गर्दाखेरि आउने सङ्ख्यालाई पहिलो अपवर्त्य भनिन्छ। भनेपछि यो क्रमशः हामीले पहिलो अपवर्त्यदेखि दसौँ अपवर्त्यसम्मको लेख्नुपर्नेछ, किनभने हामीले पहिलो 10वटा अपवर्त्यहरू लेख्ने भनेको छ क्वेसन नम्बर 3मा। सुरुमा 5को अपवर्त्यहरू लेख्नुपर्नेछ। 5को अपवर्त्यहरू के के हुन्छ त? 5को अपवर्त्यहरू 5 हुन्छ हैन, 5 हुन्छ, 5, 5 2 जा 10, 5 3 जा 15, 20, 25, 30, 35, 40, 45, 50। यिनीहरू चाहिँ के हुन्? 5को अपवर्तीहरू हुन्। त्यसै गरी मल्टिपल्स अफ 6 भनेको 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 28, 24, 6 5 जा 30, 6 6 जा 36, त्यसै गरी 42 छ, 84 छ, 54 र 60 छ। यिनीहरू चाहिँ अपवर्त्यहरू भयो। त्यसै गरी क्वेसन नम्बर गमा 9को छ, 9 1 जा 9, 9 2 जा 18, त्यसै गरी 27, 36, 45, 54, त्यसै गरी 63, 72, 81 र 90। यिनीहरू चाहिँ 9को अपवर्त्य सङ्ख्याहरू भयो। त्यसै गरी घ नम्बरमा 7को अपवर्त्य सङ्ख्याहरू लेख्नुपर्नेछ। 7को अपवर्त्य सङ्ख्याहरू के के हुन्छ त? 7, 14, 21, 80, 28, 35, 42, 49, त्यसै गरी 56 छ, 63 छ, 70 छ। त्यसै गरी अब 11को अपवर्त्यहरू क्वेसन नम्बर 9मा भनेको छ। 11को अपवर्त्यहरू के के छन् त? 11, 22, 33, 44, 55, 66, 77, 88, 99, 110। यिनीहरू चाहिँ के हुन्? 11को अपवर्त्य सङ्ख्याहरू हो। भिडियोलाई आज हामी यति नै गर्छौँ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, आफ्नो साथीभाइमा सेयर गरिदिनु होला, ताकि तपाईँको साथीभाइले पनि इन्टरनेटकै माध्यमबाट ज्ञानगुणको कुरा, म्याथमेटिक्ससँग सम्बन्धित कुरा सिक्ने अवसर प्राप्त हुन्। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।